नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले यहाँबाट चाहिँ इयरली ट्याक्स स्टेटमेन्टहरू, इयरली इन्कम स्टेटमेन्टहरू निकाल्नु पर्ने छ भने तपाईहरुले यो होम ट्याक्सबाट नै निकाल्न सक्नुहुनेछ। र विशेष गरी आज चाहिँ एउटा 정부24 भन्ने वेबसाइट छ, यो वेबसाइटबाट चाहिँ तपाईहरुले ट्याक्स अफिसमा नगइकन तपाईको इन्कम स्टेटमेन्टहरू निकाल्न सक्नुहुनेछ है त। र अब यो विशेष गरी यो इन्कम स्टेटमेन्ट चाहिँ तपाईहरुले भिजा चेन्ज गर्दै हुनुहुन्छ भने तपाईहरुलाई आवश्यक पर्छ र अन्य अब तपाईहरुको इन्कमहरू हेर्नुपर्ने छ भने पनि तपाईहरुले यो स्टेटमेन्ट निकालेर इन्कमहरू हेर्न पनि सक्नुहुनेछ है त। र अब आज चाहिँ मैले तपाईहरुलाई यो 정부24को वेबसाइटबाट यो इन्कम स्टेटमेन्ट निकालेर देखाउने छु र तपाईहरुले पनि यो भिडियो फलो गर्नुभयो भने आफैले नै स्टेटमेन्ट निकाल्न सक्नुहुनेछ है त। आजको भिडियो चाहिँ तपाईहरुलाई जुनसुकै बेला पनि आवश्यक पर्न सक्नेछ, त्यस कारणले चाहिँ तपाईहरुले सेभ गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेर तपाईहरुले 정부24 भनेर सर्च गर्न सक्नुहुनेछ। तपाईहरुले यो 정부24 भनेर सर्च गर्नुभयो भने यहाँ फर्स्टमा आएको वेबसाइट देख्न सक्नुहुनेछ। मैले यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु है। यो वेबसाइटको लिङ्क चाहिँ gov.kr भन्ने वेबसाइट छ। अब तपाईहरुलाई मैले यसको लिङ्क राखिदिनेछु, नत्र भने तपाईहरुले यहाँ देखे अनुसार 정부24 भनेर सर्च गर्न सक्नुहुनेछ है त। अब सर्च गरिसके पछाडि अब तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। अब हामीले केही गर्नु पर्दैन, जस्ट यहाँनिर सर्चमा जानुभयो भने तपाईहरुले यहाँनिर सोदोखुमेकजुङ फाल्गुम भनेर आउँछ, यहाँनिर 6 नम्बरमा छ। र अब हामीलाई अहिले चाहिएको चाहिँ सोदोक हो नि त, इन्कम स्टेटमेन्ट। त्यसको लागि हामी जाउँ है त। अब लगइन नगर्दा नि हुन्छ, अहिले डाइरेक्ट लगइन आइहाल्छ। अब फर्स्टमा चाहिँ हामी यहाँनिर सोदोखुमेकजुङ फाल्गुममा जाउँ। त्यस पछाडि तपाईहरु यहाँ सिन्सङ हागीमा जानुपर्नेछ। अब एकचोटि लगइन गर्नुपर्ने हुन्छ यसलाई। तपाईहरुसँग यो होइवान सिन्सङ हागी र फी होइवान सिन्सङ हागी दुईटा अप्सन छ। होइवान सिन्सङ हागी भनेको चाहिँ तपाईहरुले आइडी बनाएर गर्ने हो, फी होइवान भनेको आइडी नबनाए नि हुन्छ। अब हामीलाई यसको लागि आइडी चाहिँदैन, डाइरेक्ट हामी फी होइवान सिन्सङ हागीमा जाउँ। अब यसमा गइसके पछाडि यहाँ माथिनिर छन्जे थोङ्गोइ हागीमा चेक लगाइदिनुस्। अनि त्यस पछाडि अरू केही गर्नु पर्दैन। अब यहाँ खानफ्यान इन्जुङ, मोबाइल सिनबुन्जुङ र अर्को सायुङजा छङ्बो छिक्जप इप्र्यक छ। अब हामी सायुङजा छङ्बो छिक्जप इप्र्यकमा जान्छौँ। अब यसमा जानुभयो भने तपाईँको नेम राख्नुपर्ने हुन्छ, एलिन कार्ड नम्बर अनि फोन नम्बर र यहाँ तल दिएको क्याप्चा राख्यो भने लगइन हुन्छ है त। अब मैले यहाँ राख्ने छु मेरो नाम। यसमा नेम राख्दा चाहिँ एलिन कार्ड अनुसार सबै फुल क्यापिटल लेटरमा राख्नुहोस् है। स्मलमा राख्नुभयो भने कुनै बेला नदेखाउन नि सक्छ, फुल क्यापिटल लेटरमा राख्नु होला। एलिन कार्ड नम्बर अनि त्यस पछाडि तपाईँको फोन नम्बर राखिदिनु होला। अब यति फोन नम्बर राखिसके पछाडि यहाँ तलनिर क्याप्चा राख्नुपर्ने हुन्छ। यहाँ माथि देखाएको जुन क्याप्चा छ त्यही क्याप्चालाई राखिदिन सक्नुहुनेछ है त। अब यो क्याप्चा राख्नु। अब यदि तपाईँलाई यो क्याप्चा अप्ठ्यारो लाग्यो भने यहाँनिर सेरो खोचीमा थिचिदिनु भयो भने क्याप्चा रिफ्रेस हुन्छ है। यो क्याप्चा राख्नु। अब तपाईँहरू सिधै लगइन हागीमा जान सक्नुहुनेछ। यहाँनिर लगइन हागी छ। अब हामी लगइन गऱ्यौँ भने अब हाम्रो लगइन हुन्छ है त। फिओ वानबाट लगइन भइसक्यो हाम्रो। यहाँ तपाईँको नेम देखाउँछ। अब फेरि यहाँ एक ठाउँमा फोन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको फोन नम्बर राखिदिनु होला। अब फोन नम्बर राख्नु होला। अनि त्यस पछाडि यहाँनिर अरू केही गर्नु परेन, यो जस्ताको तस्तै छोडिदिनु, खोङ्गे खोङ्गेमै राख्नु। अनि यहाँनिर अब कुन कुन इयरको चाहिएको तपाईँलाई त्यो इयर राख्न सक्नुहुन्छ। अब 2021देखि 2021, 22, 23 कहिलेसम्मको चाहिएको। अब मैले चाहिँ अहिले 2022देखि 23को एक वर्षको मात्रै निकाल्न चाहेँ। यहाँनिर तपाईँहरूले 2021देखि चाहनुहुन्छ, 20देखि चाहनुहुन्छ भने सबै राख्न सक्नुहुन्छ है। अब यहाँ मैले 2022देखि 2023को राखेँ। अनि त्यस पछाडि तपाईँहरू यहाँनिर खमसेक भनेको ठाउँमा जान सक्नुहुनेछ। खमसेकमा जानुभयो भने यहाँनिर के को लागि आवश्यक हो भनेर सोध्छ। अब तपाईँहरूले यो टपको है फानखोङ साछिल छुयोङमा थिचिदिन सक्नुहुनेछ। अब यस पछाडि अब तपाईँहरूले यहाँनिर सन्थेकमा केही लेखिदिनु पर्ने हुन्छ है, रिमार्क्स भन्ने जस्तो हो। अब यसमा मैले कोरियनमा लेख्न नि सक्नुहुनेछ, जेमा लेख्न नि सक्नुहुन्छ है। मैले अहिले स्टेटमेन्ट मात्रै लेखिदिएँ।
अब यहाँ तपाईहरुले सोदो खुम्मेकचुङ भनेर कोरियनमा नै लेख्न सक्नुहुनेछ। अब यो तलको चाहिँ यहाँ अनलाइन फाल्गुममै छ, यसमै चेक लगाउनु होला। त्यस पछाडि तपाईहरु यहाँनिर सिन्छङहागीमा जान सक्नुहुनेछ। सिन्छङहागीमा गइसके पछाडि यहाँनिर खामफ्यान इन्जुङबाट गर्नुपर्ने हुन्छ है हामीले। यो विशेष गरी यहाँ टपको यो खानफ्यान इन्जुङ छ, यसमा जानु होला। अब यसमध्ये चाहिँ पास, काकाओ टल्क, नोङयप, अरू पेको जेबाट नि इन्जुङ गर्न सक्नुहुनेछ। मैले चाहिँ यो टल्कबाट गर्छु है। र यो टल्कको तपाईहरुसँग इन्जुङ गर्ने तरिका थाहा छैन भने मैले अलरेडी भिडियो बनाइसकेको छु, अहिले यहाँ माथिनिर आएको छ होला। तपाईहरुले काकाओ टल्कबाट इन्जुङ गर्न सक्नुहुनेछ। अथवा तपाईहरुलाई काकाओ टल्कबाट भएन भने यहाँ पासको छ, पासको पनि मैले भिडियो बनाइसकेको छु। पासको पनि अहिले यहाँ माथिनिर भिडियो आएको छ, तपाईहरुले यो पास अथवा काकाओ टल्क दुइटैको भिडियो हेर्न सक्नुहुनेछ। अब मैले अहिले चाहिँ काकाओ टल्कबाट गएँ। अब यहाँ तपाईँको नेम अटोमेटिकल्ली आइहाल्छ। यहाँ एलियन कार्ड नम्बर राखिदिनु होला। त्यस पछाडि तलनिर तपाईँको फोन नम्बर राख्न सक्नुहुनेछ। अब यस पछाडि फोन नम्बर राखेर छन्जे थोङ्गोइमा चेक लगाइदिनु होला। अनि त्यस पछाडि तपाईँहरू यहाँ तलनिर इन्जुङ योछङमा थिच्न सक्नुहुनेछ। अब इन्जुङ योछङमा थिचिसके पछाडि अब तपाईँले मोबाइलमा काकाओ टल्क खोल्नुपर्ने हुन्छ। काकाओ टल्क खोल्नुभयो भने माथिनिर यसरी इन्जुङ थोछाका यसुम्निदा भनेर आएको छ। अब तपाईँहरूले यहाँनिर यस्तो इन्टरफेस आउनेछ। मैले यहाँ मोबाइलको स्क्रिन पनि राखेको छु। अब तपाईँहरू यहाँ माथिनिर इन्जुङ हागीमा थिचिदिनु होला। अब इन्जुङ हागीमा थिचिसकेपछि यो 정부24 भनेर यसरी आउनेछ। तपाईँहरूले यहाँनिर रिक्वायर्डमा चेक लगाइदिनु अनि त्यस पछाडि भेरिफाई गर्नु। भेरिफाई गरिसकेपछि अब तपाईँहरूले काकाओ टल्कको यो इन्जुङ बनाउँदा राखेको पासवर्ड हुन्छ 6 अङ्कको, त्यो पिन नम्बर राख्नुपर्ने हुन्छ। यति राखेर अब तपाईँहरूले ओके गरिदिनु भयो भने यसबाट काम सकियो है त। अब यसबाट इन्जुङ भइसकेको छ। अब तपाईँहरू यहाँनिर इन्जुङ वानरियोमा थिचिदिनु होला। अब यसरी इन्जुङ वानरियो थिचिदिसके पछाडि अब एकैछिन टाइम लाग्छ तपाईँहरूलाई। अब त्यस पछाडि यहाँनिर छरी वानरियो भनेर तपाईँको आइसक्यो है। अब यहाँ माथिनिर देख्न सक्नुहुनेछ कहिले सिन्छङ गर्नुभएको थियो भनेर यहाँ देखाएको छ है। अनि यसरी अब तपाईँहरूले यो हेर्नको लागि अब यहाँनिर मुन्स छुल्यकमा थिचिदिनु होला। मुन्स छुल्यकमा थिचिदिनु भयो भने अब तपाईँहरूको यसरी PDF देखाउँछ है। अब यहाँ सबै स्टेटमेन्टहरू यहाँबाट देख्न सक्नुहुनेछ। अब तपाईँहरूले यसलाई प्रिन्ट गर्न पनि सक्नुहुनेछ अथवा PDF file save गर्न नि सक्नुहुनेछ अथवा स्क्रिनसट गरेर युज गर्न नि सक्नुहुनेछ है त। अब यहाँ देखिएको जसरी अब तपाईँहरूले यो सम्पूर्ण फाल्गुम आफै गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ यो ट्याक्स अफिसबाटै हानेर आए जसरी यस्तो यो छाप हुन्छ नि, सेमुसोको छाप, तपाईँहरूलाई चाहिँ यो E7 apply गर्दा यो छाप पनि आवश्यक पर्छ कि। होम ट्याक्सको एप्लिकेसनबाट निकाल्नु भयो भने चाहिँ यो छाप देखाउँदैन। र अब तपाईँहरूले होम ट्याक्सबाट पनि फ्याक्स गर्नु मिल्छ। तपाईँको कम्पनीको फ्याक्स नम्बर थाहा छ भने त्यो ठाउँमा फ्याक्स पठाउन सकिन्छ, अथवा तपाईँहरूलाई अब त्यो होम ट्याक्सबाट नै मिल्छ। मैले त्यसको पनि अर्को भिडियो बनाउनेछु। अहिले चाहिँ विशेष गरी तपाईँहरूलाई एकदम सजिलो भनेको यही 정부24बाट छ, तपाईँहरूले यसबाट निकाल्न सक्नुहुनेछ है त। अब यहाँबाट सबै डिटेल्सहरू हेर्न सक्नुहुनेछ। तपाईँहरू भिजा चेन्ज गर्न चाहनुहुन्छ भने पनि यही स्टेटमेन्ट राखेर एप्लाई गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो र तपाईँहरूले अब इन्कम स्टेटमेन्ट मोबाइलबाट नै अथवा ल्यापटपबाट, यो मोबाइलबाट पनि निकाल्न सकिन्छ। तपाईँहरूले सेम स्टेप फलो गर्नुभयो भने मोबाइलबाट नै मिल्छ है, अथवा तपाईँहरूले ल्यापटपबाट गर्नुभयो भने अझै सजिलो भयो। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।